झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। उनीसहित अरू थप 3 जनालाई पनि पक्राउ पुर्जी जारी भएको प्रहरीले जानकारी दिएको छ। संविधान दिवसको पूर्व सन्ध्यामा संविधान विरुद्ध गतिविधि गरेको र अराजकता फैलाएको भन्दै दुर्गा प्रसाईलाई पक्राउ गर्न लागि बताइएको छ भने यो सँगै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र राजेन्द्र महतोलाई समेत पक्राउ गर्न सक्ने आकलन गरिएको छ। यस विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूलाई पक्राउ गरेर देखाउन चुनौती समेत दिएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गर्न प्रहरीले अनुमति पाएसँगै यसले राजनैतिक तरङ्ग समेत फैलिएको छ। जिल्ला अदालत काठमाडौँले प्रसाईलाई पक्राउ गरेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको स्रोतले जानकारी दिएको छ। साइबर ब्युरोमा उनी विरुद्ध उजुरी परेपछि त्यसको आधारमा पक्राउ गरेर अनुसन्धान गर्न अनुमति माग्दै ब्युरो अदालत पुगेको थियो। बुधबार प्रसाई सहित 3 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। आफू विरुद्ध पक्राउ पुर्जी जारी भएपछि मेडिकल व्यवसायी दुर्गा प्रसाईले लालबन्दी सर्लाहीमा आफूले बिहिबारका लागि तय गरेको र्याली बिथोल्नका लागि सरकारले आफू विरुद्ध पक्राउ पुर्जी जारी गरेको आरोप लगाएका छन्। उनले बताएका छन्, बिहिबारको कार्यक्रम बिथोल्न सरकारले आफू विरुद्ध षड्यन्त्र गरेको हो। विद्युतीय कारोबार ऐनको व्यवस्था उल्लङ्घन गरेको आरोपमा प्रसाईलाई पक्राउ गर्न काठमाडौँ जिल्ला अदालतले बुधबार अनुमति दिएको छ। उनीसँगै जीवन पाण्डे र दुर्गा खनाललाई पनि पक्राउ गर्न जिल्ला अदालतबाट प्रहरीले अनुमति प्राप्त गरेको छ। काठमाडौँ जिल्ला अदालतका श्रेष्ठाधार रामु शर्माका अनुसार उनीमाथि विद्युतीय कारोबार ऐनको व्यवस्था उल्लङ्घन गरेको आरोप रहेको बताइएको छ। प्रसाईले आफू यतिबेला काठमाडौँमै रहेको पनि बताएका छन्। उनले संविधान दिवसका अवसरमा बिहिबार सर्लाहीको लालबन्दीमा र्याली गर्ने तयारी गरेका थिए। उनलाई पक्राउ गर्न प्रहरीको साइबर ब्युरोले अनुमति माग गरेकोमा अनुमति प्राप्त भएको हो। उनीहरूलाई विद्युतीय कारोबार ऐन अनुसार कारबाही गर्न प्रहरीले पक्राउ गर्न अनुमति माग गरेको थियो। न्यायाधीश महेन्द्र काफ्लेको इजलासले प्रहरीलाई पक्राउ पुर्जीको अनुमति दिएको छ। दुर्गा प्रसाई सँगसँगै संविधान विरोधी गतिविधिहरूमा संलग्न भएकोमा नोटिस राखेको भन्दै राजेन्द्र लिङ्गदेनलाई समेत पक्राउ गर्ने तयारी भएको स्रोतले बताएको छ। यस विषयमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले आफूलाई पक्रेर देखाउन चुनौती समेत दिएका छन्। पार्टीका नवनिर्वाचित केन्द्रीय सदस्यहरूलाई जिम्मेवारी पत्र दिने कार्यक्रममा बोल्दै आफू यो संविधानको विरोधी भएको र आफूलाई पक्रेर देखाउन समेत उनले चुनौती दिएका छन्। उनले बताएका छन् कि भोलि संविधान दिवस छ। संविधान विरोधी पार्टीका नेताहरूलाई सरकारले नोटिसमा राखेको छ अरे। त्यसमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि छ। म केपी ओलीको सरकारलाई चुनौतीको भाषामा भन्न चाहन्छु, यो संविधानले व्यवस्था गरेको संघीयता धर्मनिरपेक्षताको विरोधी हो। राजेन्द्र लिङ्गदेन त्यसको विरोध गर्छ, विपक्षमा छ, सके पक्रेर देखाओस्। हामीले कुनै अराजकताको भविष्य खोजेका छैनौँ, त्यसैले हामीले संयमता अपनाइरहेका छौँ। सरकारले भोलि संविधान दिवसको कार्यक्रमलाई लक्षित गर्दै राजेन्द्र महतोदेखि राजेन्द्र लिङ्गदेनसम्म नोटिसमा राखेको समेत बताइएको छ। पछिल्लो समय नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन केपी ओलीको नेतृत्वको सरकारले अराजकता बढेको भन्दै विभिन्न व्यक्तिहरूलाई पक्राउ पुर्जी जारी गर्ने तयारी गरेको विभिन्न समाचारहरू बाहिर आइरहेका बेला दुर्गा प्रसाईलाई पक्राउ पुर्जी जारी भइसकेको छ भने राजेन्द्र लिङ्गदेनदेखि राजेन्द्र महतोसम्म पक्राउ हुने आकलन गरिरहेको बेला राप्रपा अध्यक्ष लिङ्गदेनले नै आफूलाई पक्रेर देखाउन चुनौती दिएपछि सरकारले साँच्चै नै नोटिसमा राखेको रहेछ भन्ने प्रश्न हुँदै गएको हो। काङ्ग्रेस एमाले गठबन्धन सरकार बनेको 2 महिना बित्दै नबित्दै केपी ओली सरकारमाथि विभिन्न रूपमा प्रहार र घेराबन्दीहरू समेत सुरु भएका छन्। काठमाडौँ महानगरका मेयर बालेन शाहदेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई लगायतका शक्तिहरूले यति बेला सरकारलाई घेराबन्दीमा पार्ने प्रयास गरिरहेको रूपमा हेरिएको छ भने सरकार समेत यति बेला अलि चनाखो भएको बुझिएको छ। यही क्रममा दुर्गा प्रसाई लगायतका व्यक्तिहरूलाई जसले संविधान विरोधी गतिविधि कामहरू गरिरहेका छन् भन्ने सरकारको आकलन रहेको छ, उनीहरूलाई एक किसिमको ठेगानमा ल्याउन सरकारले कठोर कदम चाल्न सक्ने आकलन समेत गरिएको छ।
व्यवहार गरेको छ। यो निन्दनीय छ, यो राम्रो व्यवहार होइन। र वो स्वतन्त्रता लोकतन्त्रको लागि हो नि, हामीले बोल्न पाइन्छ भनेर ल्याएको होइन। हामीले बोल्दाखेरि, हामीले विरोध गर्दाखेरि तपाईँले हिजो मात्रै हेर्नुहोस्, माई त्यो के भन्छ त्यसको नाम, इन्द्रजात्रामा बालेनजीको भेस्ट लगाएर, फोटो भएको भेस्ट लगाएर तपाईँको जाँदाखेरि त्यहाँबाट मान्छे पक्रेर लगेर गए। बालेन भन्ने शब्दले त्यति डरमर्दो बनाएको स्थिति छ। त्यहाँदेखि दुर्गा प्रसाईको डरले अर्को स्थिति छ। किनभने आज यिनीहरूसँग नागरिकहरू छैनन्। सर्वहारा वर्ग भुइँ मान्छे जो नागरिक छ, जो नेपाली छ, त्यो हामीसँग छ। मैले दुःखका साथ भन्नुपर्छ, यिनीहरूले धर्म बेचेर पनि खाए, संस्कृति बेचेर पनि खाए, मठ मन्दिर बेचेर पनि खाए।
अब तपाईँको चाहिँ हामी नेपालीलाई बेच्दैछन्, यो रोकौँ भनेर म लाग्दाखेरि हैन आज मैले यो खेप्नु परेको छ। र म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म के भन्छु भनेदेखि आज मलाई जुन बाघले खाएको छ, खान खोज्दैछ, त्यसले तपाईँहरूलाई पनि खान्छ, तपाईँहरूलाई पनि खान्छ। त्यसले गर्दाखेरि आज मलाई जे व्यवहार गरिँदैछ, गर्न खोजिँदैछ, मैले त भने म त क्यान्सर सर्भाइभर मान्छे हो, म प्रधानमन्त्री हुनलाई आएको होइन। मेरो जिन्दगी जति बाँच्छ म नेपाली नागरिकको लागि बाँच्छु, म भाग्दिनँ। अरू मलाई सल्लाह पनि दे भागौँ भनेर म भाग्दिनँ, म महाकसम भाग्दिनँ। मैले भने त केपी ओलीलाई आजदेखि त झन् घृणा लागेर आयो मलाई, होइन? म उहाँलाई भन्छु पटक पटक, तपाईँले 2028 सालमा मेरो हजुरबुवालाई मारेर, होइन, नेपाली उद्योगपतिलाई काटेर मारेर आज मारवाडीसँग पार्टनरसिप गरेर तपाईँले तपाईँको नाति जो हिजो तपाईँलाई बीसौँ हजार मान्छे मैले त्यो पार्टीमा प्रवेश गराएका थिएँ, तीन तीनवटा हेलिकप्टरमा मैले उडाएको थिएँ, तपाईँले त्यो गुण बिर्सिनु भएछ। त्यसले गर्दाखेरि योभन्दा अगाडि पनि मैले प्रचण्डको विषयमा पनि त्यसरी बोलेको थिएँ, शेरबहादुरको विषयमा बोलेको थिएँ, तर प्रचण्ड सरकार होइन्जेलसम्म हामीलाई पक्राउ पुर्जी जारी भएन। बुझ्नुभयो कि प्रचण्ड काल र केपी काल अनि राणाकालमा, राणाकालभन्दा खतरा छ केपी काल। यो तपाईँहरूले बुझ्नुहोस्, यो तपाईँहरूले बुझ्नुहोस्। र मैले सर्वहारा वर्ग र भुइँ मान्छेको घर जग्गा जीवन लिलाम नहोस्, यी मजदुरहरू जो ट्याक्सी व्यवसायी छन् यिनीहरूको दैनिक 1 करोडभन्दा बढी रुपियाँ चाहिँ बाहिर जाँदो रहेछ। खाइ नखाइ गरेर यिनीहरूले त्यो इनड्राइभ भन्नेलाई बुझाउँदा रहेछन् बेलुका भएपछि, त्यो पैसा बाहिर नजाओस्, यिनै मजदुरको लागि होस् भनेर मैले आज आवाज उठाउँदा मैले के गल्ती गरेँ? र मैले अघि मेरो छोरीले मलाई फोन गरेको थियो, मैले भने छोरीलाई, छोरी तिमी पिर नगर। छोरीले के भन्यो भने कुममा कुम मिलाएर जानुहोस् बाबा, शत्रुसँग हाँसी हाँसी लड्नुपर्छ, त्यही हुन्छ महानता भनेकी छिन् मलाई छोरीले। किनभने म आज बलात्कार केसमा परिनँ, सबैभन्दा ठुलो कुरो, खुसीको कुरो। म भ्रष्टाचारमा परिनँ, म ठगी केसमा परिनँ। केस के भन्दाखेरि साइबर के अरे ब्युरो, साइबर विद्युतीय कारोबार ऐन अरे, क्राइम अरे, त्यस्तो पनि हुन्छ। जहाँ कि मैले नामै लिएको छैन, त्यो फुटेजहरू हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। र प्रकाश दाहाल भाइलाई र जीवन पाण्डेलाई त यति टर्चर दिएको थियो, होइन, यति टर्चर दिएको थियो, म पुलिस प्रशासनलाई भन्दिनँ, यति दबावमाथि ठेक्न नसकेर यो मुद्दा आज अदालतले पक्राउ पुर्जी दिएको छ। ठिक छ, हेरौँ मलाई कति दिन राख्ने हो, होइन। र म सम्पूर्ण नागरिकहरूलाई के भन्छु भने तपाईँहरू यही गरेर सुतेर बस्नुहोस्। एउटा दुर्गा प्रसाई निस्किदिएको थियो, दुर्गा प्रसाईलाई लगेर यिनीहरूले सिद्ध्यायो भने तपाईँहरूको आवाज बोलिदिने मान्छे कोही पनि हुँदैन। तपाईँहरूको आवाज कसैले बोलिदिँदैन। मैले मेरो खर्च गरेर, होइन, मेरो पैसा, आफ्नो पैसा खर्च गरेर, मैले दुःख सुख गरेर कमाएको पैसा खर्च गरेर नागरिकहरूलाई बचाउन खोज्दाखेरि आज मलाई जुन षड्यन्त्र रचेको छ, जुन तरिकाले मलाई आज बेइज्जती गर्ने काम गरिएको छ, यसको उपरवालाले हिसाब किताब गर्छन्। म भगवान मान्ने मान्छे हुँ, म दुर्गा माता मान्ने मान्छे हुँ, दुर्गा माताको भक्त हुँ। तपाईँले के बुझ्नुहोस् भनेदेखि म सम्पूर्ण नागरिकहरूलाई अब एक भएर अघि बढौँ। अब यो मङ्सिर 7 पर्खिने स्थिति छैन, मङ्सिर 7 पर्खिने स्थिति छैन। अब छिटै यो व्यवस्था परिवर्तनको लागि सबैजना अघि बढौँ भन्नलाई म चाहन्छु। र म अर्को कुरा, मैले वकिल साहबहरूलाई पनि बोलाएको छु, होइन, टङ्क दुलालहरू, रोमन श्रेष्ठहरू सबैजना आउँदै हुनुहुन्छ, होइन। म पनि एउटा क्यान्सर सर्भाइभल मान्छे हुँ, होइन। मलाई दिनको 2 घन्टा एक्सर्साइज गर्नुपर्छ, त्यो कुरा तपाईँहरू सबैलाई थाहा छ, होइन। ठिक छ, मलाई तपाईँहरूले लानुहुन्छ, कहाँ लानुहुन्छ आउनुहोस्, होइन, म जान तयार छु, म भाग्दिनँ।
र सम्पूर्ण नेपाल भरिरहनुभएका र विश्व यो नेपालमा बस्न नसकेर बाध्यताले बाहिर जानुभएका सम्पूर्ण नेपाली दाजुभाइ।